दर्शकबिन, रुस र युक्रेन बीच युद्ध अन्त्य गर्न वार्ता सफलता नजिक पुगेको मध्यस्थकर्ता टर्कीले जानकारी दिएको छ। दुवै पक्ष युद्ध अन्त्य गर्ने सहमति नजिक पुगेको टर्कीका विदेश मन्त्री मेवलुत चुवास्कुले जानकारी दिएका हुन्। चुवासगुलुले भनेका छन्, युद्धमा आम नागरिक मारिरहँदा सजिलै सहमति कायम हुँदैन, तर यस्तो स्थितिबीच पनि वार्ता अगाडि बढिरहेको उनले जानकारी दिएका छन्। दुवै पक्ष सम्झौताको नजिक पुगेको आफूहरूले देखेको चुवासगुलले दावी गरेका हुन्। चुवासगुल गत साता युक्रेन र रुस दुवै मुलुक पुगेका थिए। युद्धरत दुवै मुलुकसँग टर्कीको बलियो सम्बन्ध छ। टर्कीले नै युद्ध अन्त्य गराउन मध्यस्थकर्ताको भूमिका निभाउने प्रयास गरिरहेको छ। गत साता नै टर्कीले युक्रेन र रुसका विदेश मन्त्रीलाई आङ्कारामा स्वागत गरेको थियो। चुवास्कुले टर्की दुवै देशका वार्ताकार समितिको सम्पर्कमा रहेको पनि बताएका छन्। टर्कीले इमान्दार मध्यस्थकर्ताको भूमिका निभाइरहेको उनको भनाइरहेको छ। टर्कीका राष्ट्रपति रेचेप तैयप अर्दोगनका विदेश नीति सल्लाहकार इब्राहिम कालिलले पनि एक अखबारसँग कुराकानी गर्दै भने, रुस र युक्रेनबीच 6 बुँदे सहमति प्रस्तावमाथि वार्ता भइरहेको छ। दर्शकबिन, 6 बुँदाहरूमा युक्रेनको तटस्थता, असैनिकीकरण तथा सुरक्षा ग्यारेन्टी, गैरनाजीकरण, युक्रेनमा रुसी भाषा प्रयोगमा अवरोध अन्त्य र पृथकतावादी डोनबास क्षेत्रमा रुसहरूको नियन्त्रण तथा सन् 2014 देखि रुसको नियन्त्रणमा रहेको क्रिमियाको स्थिति सामेल गरिएको छ। दर्शकबिन, यसैबीच युक्रेनका राष्ट्रपति भोलादिमिर जेलेन्स्कीले शान्तिका लागि लगातार अपिल गरिरहेका छन्। उनले रुसलाई वार्ता प्रस्ताव स्वीकार्न र आक्रमण रोक्न आग्रह गरिरहेका छन्। शनिबार उनले भनेका थिए, यो मिल्ने र कुराकानी गर्ने समय हो। युक्रेनको क्षेत्रीय अखण्डता र निष्पक्षताका नवीकरण गर्ने समय उनले बताएका छन्। यसैबीच टर्कीले युक्रेनी राष्ट्रपति जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई स्वागत गर्न तयार रहेको पनि बताएको छ। चेवास्क्युले शान्तिका लागि आफूहरूले दिनरात काम गरिरहेको र युद्धविराम गर्ने आशावादी रहेको समेत उनले जानकारी दिएका छन्। रुसी सेनाले फेब्रुअरी 24 देखि युक्रेनमाथि आक्रमण थालेको हो। रुसी राष्ट्रपति पुटिनले युक्रेन आक्रमणलाई रुसको विशेष सैन्य अभियान भएको बताएका छन्। युक्रेन र पश्चिमा मुलुकहरूले भने पुटिनले युक्रेनमा हिंसक युद्ध गरिरहेको जनाएका छन्। रुसले केही दिन यता युक्रेनमा अत्याधुनिक हाइपरसोनिक क्षेप्यास्त्र समेत युक्रेनमा दागिरहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, रुस र युक्रेनको लडाईँलाई तपाईहरूले रोक्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यता वार्ताको स्थिति देखिए तापनि घेराबन्दीमा परेको सहर मारिपोललाई आत्मसमर्पण गर्न रुसले चेतावनी दिएको छ। युक्रेनद्वारा सिधै अस्वीकार गरिएको छ। घेराबन्दीमा परेको युक्रेनी सहर मारिपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेटम सहित चेतावनी दिएको छ। तर रुसले मारिपोललाई स्थानीय समय अनुसार सोमबार बिहान 5 बजे, नेपाली समय अनुसार बिहान 8:45सम्म आत्मसमर्पण गर्न भनेको हो। तर युक्रेनले भने रुसको सो प्रस्ताव अस्वीकार गरेको रुसको रक्षा मन्त्रालयले गरेको आत्मसमर्पणको दर्शकबिन यस्तो बताइएको छ। दर्शकबिन, युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले वार्ता मार्फत युद्धको समाधान गर्नुको विकल्प नरहेको बताएका छन्। वार्ताको असफलताको अवस्थामा रुस आक्रमणले तेस्रो विश्वयुद्धको रूप लिन सक्ने समेत उनले चेतावनी दिएका हुन्। दर्शकबिन, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमण अन्त्य गराउने वार्ता विफल हुनुको अर्थ तृतीय विश्वयुद्ध हुने बताएका हुन्। सीएनए टेलिभिजनसँग आइतबार कुराकानी गर्दै जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष कुरा गर्न आफू तयार रहेको जनाएका छन्। जारी लडाईँ अन्त्य गर्ने एउटा बाटो भनेको वार्ताहरू भएको कुरामा आफ्नो विश्वास रहेको पनि उनले उल्लेख गरेका छन्। मलाई लाग्छ सहमति गर्ने सम्भावना फैलाउनका निम्ति जुनसुकै स्वरूप अवसरको सदुपयोग गर्नुपर्छ, जेलेन्स्कीले बताएका छन्। यद्यपि रुस समर्थित पृथकतावादीको पकडमा रहेका क्षेत्रहरूलाई युक्रेनले स्वतन्त्र भएको मान्यता दिनुपर्ने, कुनै सम्झौतामा सहमति जनाउन नसक्ने समेत उनले स्पष्ट पारेका छन्। जेलेन्स्कीका अनुसार युक्रेन उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य भएको भए युद्ध सुरु हुने थिएन उनले बताएका छन्। नेटोका सदस्य राष्ट्रहरू हामीलाई आफ्नो गठबन्धनमा हेर्न तयार छन्।
हेर्न तयार छन् भने त्यो तत्काल गर्नु पर्यो, किनकि हरेक दिन मानिसहरू मरिरहेका छन्, जेलेन्स्कीले बताएका हुन्। दर्शकबिन, यसअघि बिहिबार रुसी राष्ट्रपति पुटिनले युक्रेनसँग सम्झौताका लागि टर्कीका राष्ट्रपति रेजेप त्यातिप एर्दोगन मार्फत टेलिफोन वार्ताका क्रममा आफ्ना मागहरू अगाडि सारेका थिए। दर्शकबिन, रुस युक्रेन लडाईँलाई परमाणु युद्धतर्फ जान सक्ने आशंका व्यक्त गरिएको छ। मिडिया रिपोर्टका अनुसार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सेनालाई परमाणु युद्ध अभ्यासका लागि आदेश दिएका छन्। सुरक्षाका लागि उनले आफ्नो परिवारलाई साइबेरिया पठाइसकेका छन्। हालै मात्र रुसले किन्जल हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको थियो। यो क्षेप्यास्त्र परमाणु परम्परागत दुवै किसिमका हतियार बोक्न सक्थे। 2000 किलोमिटर मारक क्षमताको यो क्षेप्यास्त्र परमाणु बम पनि प्रहार गर्न सक्षम रहेको छ। परमाणु युद्धको अभ्यासको आदेश प्राप्त भए लगत्तै क्रेमलिनका अधिकारी तथा तयारी अवस्थामा बसेका छन्। पुटिनको यो निर्णयको नतिजा भयानक हुन सक्ने उल्लेख गरिएको छ। क्रेमलिनका अधिकारीले पुटिन परमाणु युद्धको तयारीमा खाली गराउने अभ्यासमा भाग लिन सक्ने बताएका छन्। रुस युक्रेन लडाईँको सुरु दिनदेखि नै पुटिनले आफ्नो परिवारलाई साइबेरिया पठाएको दावी विभिन्न मिडियाबाट गर्दै आएको थियो। यहाँ उनीहरूलाई उच्च प्राविधिकको भूमिगत बङ्करमा राखिएको बताइएको छ। दर्शकबिन, पहिलेदेखि नै परमाणु कोर्स अलर्ट समेत पुटिनले गराएका थिए। रुसका राष्ट्रपति पुटिनले पहिले पनि आफ्नो परमाणु बललाई हमलाका लागि सतर्क गराइरहेका छन्। युक्रेनलाई परमाणु हमलाको धम्की पनि दिएका थिए। पुटिनले परमाणु कमान्डर एकाइको बिदा समेत रद्द गरिदिएका थिए र उनीहरूलाई हमला तयारी गर्न आदेश दिएका थिए। यसपछि सबै परमाणु क्षेप्यास्त्र फायरिङ मोडमा राखेका थिए। कर्मचारीलाई स्ट्यान्ड बाई बस्नका लागि उनले आदेश दिएका छन्। दर्शकबिन, तर यता युक्रेन कुनै पनि हालतमा झुक्ने अवस्थामा छैन। 25 दिनपछि पनि युक्रेनले हतियार बिसाएको छैन। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले एक सम्बोधनमा भनेका छन्, यो हत्या हो, जानी जानी गरिएको हत्या हो, यही हामीलाई कहिले बिर्सिने छैनौँ र यसमा समावेश मानिसलाई माफी पनि गर्ने छैनौँ। हामी आफ्नो जमिनमा अत्याचार गर्ने सबै मानिसलाई सजाय दिन्छौँ। यद्यपि दुवै देशबीच लडाईँ रोक्नका लागि कुराकानी भइरहेको छ। यसैबीच जेलेन्स्कीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध रोक्नका लागि प्रत्यक्ष वार्ता गर्न अपिल गरेको बताएका छन्। दर्शकबिन, यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना व्यक्तिगत कर्मचारी मध्ये लगभग 1000 जना सदस्यलाई हटाएका छन्। पुटिनलाई यी मानिसले आफ्नो हत्या गर्न सक्ने डर छ। उनले हटाएका कर्मचारी मध्ये अङ्गरक्षक, कुक, कपडा धुने र निजी सचिव समेत समावेश रहेका छन्। यी सबैलाई फेब्रुअरी महिनामै हटाइएको समाचारले जनाएको छ। हटाइएका मानिसको स्थानमा जसलाई राखिएको छ उनीहरूको बारेमा पनि गहन छानबिन भइरहेको छ। पुटिनको आदेशमा रुसी सेनाले 14 फेब्रुअरीमा युक्रेनमा हमला गरेको थियो। युक्रेनमा गरिएको हमलाका कारण रुस र उसका सहयोगीमाथि विश्वभरिमा कठोर प्रतिबन्ध लगाइएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकाको साउथ क्यारोलिनाका सांसद लिन्ड्रेस ग्राहमले यसै महिनाको सुरुवातमा पुटिनको तुलना एडोल्फ हिटलरसँग गरेका थिए। युद्ध समाप्त पार्ने एक मात्र तरिका भनेको कसैले उनको हत्या गरिदिनु पर्ने उनले चेतावनी समेत दिएका थिए। दर्शकबिन, लिन्ड्रेस ग्राहमले डेली बिस्कटसँगको कुराकानीमा पुटिनलाई विष दिन वा दिलाउने काम कुनै विदेशी सरकारबाट नहुने बताएका छन्। उनले भने, क्रिमिनल रुसी राष्ट्रपतिको कार्यालय भवनभित्रै यसको प्रयास हुनेछ। रुसी जासुसी विभाग सम्भवतः एकमात्र यस्तो संस्था बाँकी रहेको छ जसले मानिसको हत्याका लागि उनीहरूलाई विष दिने गर्छ। विष दिने घटनालाई पहिलो क्रिमियालाई जोडेर हेरिने गरेको थियो। दर्शकबिन, यसैबीच यता रुसले युक्रेनमा थालेको विशेष सैन्य कारबाहीमा पहिलो पटक TOS-1A thermobaric rocket system नामक हतियार प्रयोग गरेको छ। शनिबार उक्त रकेट सिस्टमले एकसाथ अनेकौं रकेटहरू प्रहार गरेको भिडियो फुटेज सार्वजनिक भएको छ। ती रकेटहरूले युक्रेनी सैनिकहरूलाई तारो बनाएको छ। यो रकेट प्रहार गरिएको दायरामा मानिसलाई सास फेर्न समेत असम्भव हुन्छ, किनकि यसले हावाको प्रवाह नै रोकिदिन्छ अनि तारोमा ठोकिएपछि रकेटको विस्फोट निकै विशाल हुन्छ। त्यसैले दर्शकबिन, रुसले युद्धमा पहिलोपटक थर्मोब्यारिक रकेट प्रयोग गरेको छ।
दर्शकबिन, यसैबीच यता रुसले गरेको मिसाइल आक्रमणका कारण ठूलो सङ्ख्यामा युक्रेनी सैनिकहरूको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। गएको शुक्रबार रुसले युक्रेनी सैनिकको ब्यारेकलाई लक्षित गरेर 3वटा मिसाइल आक्रमण गरेको थियो। रुसले मिसाइल आक्रमण गर्दा करिब 200 सैनिक सुतिरहेका थिए। मिकोलाभाको उत्तरी क्षेत्रमा रहेको ब्यारेकमा रुसले आक्रमण गरेको हो। सो आक्रमणमा घाइते भएका करिब 75 जनाको उपचार स्थानीय अस्पतालमा उपचार भइरहेको एक स्रोतलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ।